गुड मर्निङ हजुरहरू सबैजनालाई। आज चाहिँ म हजुरहरूलाई मेरो किचनमा के बनाउँदैछु देखाउन गइरहेछु है। यता चाहिँ मेरो डाइनिङ एरिया हो। आज म बनाउन गइरहेको छु रेडिमेड पत्ताको मोमो। यो चाहिँ चाइनिजको सपमा पाउँछ। यसलाई चाहिँ डम्पलिङ पेस्ट्री भन्दो रहेछ, नेपाली पसलमा पनि पाउँछ। यो चाहिँ मैले चाइनिजको सपबाट किनेको। यहाँ हाम्रो नजिकैको एउटा चाइनिजको सप छ, त्यसमा पाउँछ। अनि यो चाहिँ रेडिमेड किमा मोरिसन टेस्कोतिर पाउँछ। तपाईँहरू कहाँ बस्नुहुन्छ त्यहाँ नजिकमा मोरिसन टेस्कोमा पाउँछ होइन। अनि यो चाहिँ 20% फ्याट भएको चाहिँ अलिकति मिठो हुँदो रहेछ होइन। 5%को पनि हुन्छ, तर यो 20% फ्याटको हो। अब चाहिँ म कफी खानु पर्ला। मेरो बिहान यसरी घाम लागिरहेछ बाहिर चाहिँ। अब कफी खाएर चाहिँ मोमो बनाउनुतिर लाग्छु म। तातो तातो कफीसँग चाहिँ दिन सुरु भयो। अब यो पिठो चाहिँ ब्राउन पिठो हो, यसको पनि मोमो बनाउँदा हुन्छ है साथीहरू। म चाहिँ जहिले पनि मोमो बनाउँदा यसको अलिकति बनाउने गर्छु। यो चाहिँ ब्राउन हो, यस्तो छ, चोकरसँगको भन्छ नि, हामी चोकरसँगको पिठो भन्छौँ नि, त्यस्तै पिठो। यति चाहिँ बनाउँछु म जहिले पनि। अब यसलाई चाहिँ मुछेर यसलाई ढाकेर राखिराख्नुपर्छ, अनि नरम हुन्छ, अनि बनाउनुपर्छ। अर्को सेतो पिठो जस्तै हो, तर यो चाहिँ अलिक हेल्दी है साथीहरू। पिठो चाहिँ मैले मुछिसकेँ होइन। अब यसलाई चाहिँ आधी घन्टा जति यसरी ढाकेर राखिदिनुहोस्, नरम हुन्छ अनि बनाउँदाखेरि सजिलो हुन्छ। यति प्याज र क्याबेज रेडी गरेको छु। यो क्याबेज चाहिँ धेरै हुन्छ होला, पुरै चाहिँ आधी बनाउनु पर्ला। अबको मोमोको किमा चाहिँ यस्तो छ। नेपालमा चाहिँ आफूले बनाइन्छ र अलिकति जुसी जुसी हुन्छ। यो चाहिँ अब रेडिमेड हो। यहाँ चाहिँ हाम्रो मसलाहरू रेडी हुँदैछ। यहाँ अदुवा, लसुन, जिरा, तेजपत्ता, अजिनोमोटो, मोमो मसला, बेसन यति चाहिँ हामी मिक्स गरेर पकाउँदैछौँ। पकाउनेवाला चाहिँ हाम्री छोरी छे। किमा रेडी भयो अनि ह्यान्डमेड किमा पनि छ, ह्यान्डमेड किमा पनि छ, रेडिमेड पनि छ। ल कस्तो हुन्छ अब भरे खाएर चाख्नुपर्छ अनि मात्रै थाहै हुन्छ।
किमा रेडी छ अब।
यो पत्ताको चाहिँ बनाउनु त ठिकै हो, तर अलिकति धेरै चाहिँ जाँदैन, अनि त्यही भएर सानो सानो मोमो हुन्छ, सानो सानो चिटिक्क चिटिक्क एक एक गाँस कप्प कप्प खाने, यस्तो यति मात्रै जान्छ।
चिटिक्क।
आज हामी चाहिँ दुईजना बेमा छोरी मोमो बनाउँदैछौँ। हाम्रो मोमो चाहिँ भरे पाकेपछि फेरि देखाउँछौँ हामी।
मोमो।
यसरी बनाउनुपर्छ। मलाई चाहिँ हेपी बर्थडे सताइरहेको छ। आज हामी चाहिँ मोमो पनि पकाउँदैछौँ अनि पोर्कको मासु पनि माथि पकाउँदैछौँ किचनमा आज काम गर्दै।
ल अर्को पनि रेडी भयो मोमो।
आज डे अफको सदुपयोग चाहिँ एकदम राम्रो छ हाम्रो।
ट्याक्कै छ। धन्न यो पनि यो रोटी रेडिमेड छ र यो पनि बनाउनु परेको त झन्।
रोटी रेडिमेड पत्ता भएर, रेडिमेड छ र मात्रै यो बनाउनु पऱ्यो भने त झन् धेरै टाइम लाग्छ।
सबैभन्दा झ्याउ चाहिँ रोटी बेल्नै हुन्छ।
बेल्दै एकजनालाई रोटी बेल्दै ठिक हुन्छ नि। यसरी पानी लाउनुपर्छ, नत्र टाँसिँदैन। यो मोमो चाहिँ एकदम मिठो हुन्छ जस्तो छ है, किनभने सोयाले किमा अर्को फाल्टो किमा पनि लिएर आफै बनाएर लगाएकी छिन्। मिठो हुनेवाला छ है,
जुसी जुसी मोमो हुन्छ अब चाहिँ।
जुसी जुसी मोमो हुन्छ जस्तो छ। यस्तो हुन्छ मेरो मोमो चाहिँ, धेरै राम्रो तिरिरी परेको चाहिँ आउँदैन। ए
किमा नअटेर कुनै कुनै चाहिँ फाट्दैछ।
सानो पत्ता छ त्यही भएर फाट्छ। मिसिन चाहिने, सानो सानो मोमो बनाउने पनि मिसिन चाहिने पनि टुक्लुक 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 मिसिनमा
त्यो गोलो खालके, त्यो गोलो खालके त राम्रो लाग्दैन मलाई, यस्तै राम्रो हेर्दा चिटिक्क।
राखिदिनु पर्ने। हेर्दाखेरि चाहिँ टिक्क होइन यस्तो।
ए
त्यो त मोमोचा, त्यो गोलो खालको चाहिँ मोमोचा भन्थ्यो पहिला काठमाडौँमा, मोमोचा खान्थ्यौँ हामी।
त्यो सेप चाहिँ मलाई खासै मन परेन कहिले पनि।
त्यो गोलो खालको चाहिँ त्यो सानो सानो पनि हुन्छ नि फेरि त्यो त
त्यही सेपको ठुलो पनि पाउनु चाहिँ पाउँछ, बनाउँछ, तर यस्तो यही मोमो भन्ने बित्तिकै
यसकै झझल्को होइन, यही नै फेमस यही हो मोमो। मोमो भनेपछि
यही सेप याद आउँछ मोमो भनेपछि। त्यो अर्को स्टाइल स्टाइलको हुन्छ नि, त्यस्तो भन्दा पनि यही सेप ठिक लाग्छ मलाई चाहिँ। यो भनेको चाहिँ मोमो नै हो, त्यो अर्को चाहिँ के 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 स्टाइलहरू
त्यो चाहिँ फेक होइन, फेक हो त।
थरी थरीको ल्याउँछ डिजाइनहरू मोमोमा।
ओरिजिनल डिजाइन चाहिँ यही होइन।
ओरिजिनल यो हामीले सानैदेखि बनाउँदै खाँदै गरेर आएको मोमो।
पछिबाट निस्केको नि त अरू डिजाइनहरू त थरी थरी।
डिजाइनहरू चाहिँ त मान्छेले त्यो कस्तो कस्तो हुन्छ भनेर बनाउँदै बनाउँदै ट्राई मार्दै मार्दै त्यस्तो।
हाम्रो अचार रेडी हुँदैछ, टमाटरको अचार। यो चाहिँ मोमो पाक्दैछ। त्यो हाम्रो दिमागको मासु पाक्दैछ यहाँ, सुँगुरको मासु।
यो मासु।
मोमो पनि यसो हल्का हेरिदिउँ न कस्तो हुँदैछ। ओ वाउ, हट हट।